नमस्कार, सूत्र फटाफटमा स्वागत छ। म शुभेच्छा रेग्मी। आउनुहोस् सुरु गरौँ आज दिनभरका सूत्र फटाफट। नेपाली कंग्रेसले सातै प्रदेशमा सत्ता गठबन्धनको प्रयास जारी राख्ने। पार्टी केन्द्रीय कार्यालय सानेपामा आइतबार बिहान पार्टीका पदाधिकारी, सात प्रदेशका संसदीय दलका नेता, प्रदेश सभापति र मुख्यमन्त्रीहरू सहितको बैठकले प्रदेशमा सत्ता गठबन्धनको प्रयास जारी राख्ने निर्णय। कंग्रेसका बागमती र सुदूरपश्चिमका मुख्यमन्त्रीको पद एमाले र नेकपाको सहमतिले धरापमा। त्रिभुवन विश्वविद्यालयको एमबीएस प्रथम सेमेस्टरको प्रश्नपत्र व्हाट्सएप मार्फत सार्वजनिक भएपछि त्रिवीले छानबिनका लागि गठन गर्यो प्राध्यापक डाक्टर अच्युत गेवालीको संयोजकत्वमा 3 सदस्यीय समिति। प्रश्नपत्र बाहिर ल्याउने कार्यमा संलग्न सुलभ सर भनिने सहित दुईजनालाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढायो। शिक्षा मन्त्रालयको गम्भीर ध्यानाकर्षणसँगै साइबर ब्युरोमा उजुरी परेपछि परीक्षाको मर्यादा र विश्वसनीयता कायम राख्न दोषीलाई कारवाही गर्ने प्रक्रिया सुरु। नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले डाक्टर गोविन्द केसीको सत्याग्रह दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सुदृढीकरणको पक्षमा रहेको बताए। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका पौडेलले आइतबार फेसबुक मार्फत जानकारी दिँदै विश्वविद्यालय सञ्चालनका लागि सर्वप्रथम गेटा अस्पताललाई कम्तीमा 300 बेडको क्षमतामा सञ्चालन गर्नु अनिवार्य रहेको उल्लेख। हिजो आफू स्वास्थ्य मन्त्रालयको जिम्मेवारी रहँदा गेटा अस्पताल सञ्चालन गर्न तथा एमबीबीएस पठन पाठन सुरु गर्न बजेटमा नै स्रोत सुनिश्चितता गरेको जिकिर। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रदेश सरकार गठनबारे गरेको 3 बुँदे समझदारीप्रति नेकपाका सहसंयोजक माधव कुमार नेपाल असन्तुष्ट। समझदारी अनुसार एमाले कोशी, बागमती र लुम्बिनीमा मुख्यमन्त्री लिने र नेकपाले कर्णाली र सुदूरपश्चिममा मुख्यमन्त्री लिने सहमति। नेपालले उक्त सहमतिलाई सत्ता केन्द्रित मात्रै भएको र नीति केन्द्रित नभएको भन्दै असन्तुष्टि व्यक्त। सशस्त्र प्रहरी बलले गर्यो सीमा सुरक्षा र अवैध क्रियाकलाप नियन्त्रण गर्न मुख्य 6वटा नाकामा बोर्डर इन्टरेक्सन टिम परिचालन। सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलले रूपन्देहीको डण्डाबाट उक्त टोलीको परिचालनको शुभारम्भ। टोलीले सीमा क्षेत्रमा महिला बालबालिकाको सहजीकरणका साथै मानव बेचबिखन र लागु औषध ओसार पसार नियन्त्रणमा विशेष निगरानी गर्ने। काठमाडौँको वसुन्धरा स्थित सिप प्रमाणीकरण केन्द्रमा सरकारको अनुमति बिना श्रमिकसँग शुल्क असुली प्रमाणपत्र वितरण गरेको पाइएपछि श्रम मन्त्रालयको टोलीले गर्यो सिलबन्दी। साउदी जाने श्रमिकबाट प्रति व्यक्ति $50 शुल्क उठाउने उक्त स्किल भेरिफिकेसन प्रोग्राम सञ्चालन अनुमति बिना सिन्डिकेटको शैलीमा अघि बढाइएको अनुगमन टोलीद्वारा जानकारी। मन्त्रालयले अनुगमन टोलीको प्रतिवेदनका आधारमा कानून विपरीत कार्य गर्ने केन्द्रमाथि थप कानूनी तथा प्रशासनिक कारवाही गर्ने निर्णय। बागलुङको बडीगाडमा मोबाइल नदिएको निहुमा 17 वर्षीय लजिन थापाको उनकै साथीहरूले कुटपिट गरी हत्या। घटनामा संलग्न 16 देखि 20 वर्ष उमेर समूहका 4 जनालाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान प्रक्रिया अघि बढायो। हप्ता दिनसम्म लजिनको अवस्था पत्ता नलागेपछि प्रहरीले प्राविधिक विज्ञ, तालिम प्राप्त कुकुर, ड्रोन क्यामेरा लगायतको सहयोगबाट खोज तलास गर्दा खोल्सामा शव फेला। बाजुरामा रहेका सुदूरपश्चिम प्रदेशका दुईवटा गौरवका सडक निर्माणका लागि विनियोजन भएको 33.5 करोड रुपैयाँ बजेट खर्च हुन नसकी फिर्ता गयो। मार्तडी कोल्टी सडक खण्डका लागि छुट्याइएको 20 करोड र खप्तड जय बागेश्वरी सडक खण्डको 13.5 करोड रुपैयाँ ठेकेदार कम्पनीले काम नगर्दा फिर्ता भएको पूर्वाधार विकास कार्यालयद्वारा जानकारी। वर्षौंदेखि निर्माण कार्य अलपत्र पर्दा स्थानीय बासिन्दा बर्खायाममा कष्टपूर्ण यात्रा गर्न बाध्य। र नेदरल्यान्डमा जारी लिग 2 को त्रिकोणात्मक श्रृङ्खलामा नामिबिया र नेदरल्यान्डसँग पराजित भएसँगै नेपालको शीर्ष 4मा पर्ने सम्भावना कठिन। ब्याटिङमा देखिएको गम्भीर समस्याका कारण नेपालले पछिल्ला दुई खेलमा 157 रनको योगफलमा समेटिँदै हार बेहोर्न बाध्य। विश्वकप छनौटको यात्रा कायम राख्न नेपालले अब बाँकी रहेका 6 खेलमध्ये अधिकांश खेलमा जित निकाल्नुपर्ने दबाब।